टिका पनि मेरो लागि। गाइस, बिहा अब एक दुई दिन मात्रै छ। भोलि अब सङ्गीत हो, भोलि पर्सि। वेदर हेर्नु न, आजबाट यस्तो खराब हुन थाल्यो। बा, यति डरलाग्दो कुहिरो लागेछ यार। म त बिहान उठेर अब चाहिँ कामहरू गर्छु भनेर होइन उठेको त अम्बो, look at the view. 6 बजेको भ्यू हो गाइस यो, 6 बजे यस्तो। आमामा, क्या होगा बिहाको दिनको मौसमहरू। जति बिहा दिन नजिक आउँदैछ त्यति एउटा नयाँ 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 टास्कहरू आउँछ कि गाइस। अनि आज त वेदर नै यस्तो भयो, वा मजा आउँछ। तर बिहाको दिन यस्तो चिसो भयो भने त झन् कस्तो बबाल मजा आउनुपर्ने हुन्छ होइन guys? So are you guys excited बिहाको लागि? म त धेरै एक्साइटेड छु। I hope तपाईँहरू पनि सबैजना एक्साइटेड हुनुहुन्छ भनेर। सो त्यही हो गाइस, गुड मर्निङ सबैजनालाई। अब एकैछिनमा भेटौँ है तपाईँहरूलाई। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ, तसदिले, फेफुलो। Welcome or welcome back to my YouTube channel. It's me, हो पासाङ मोक्तान। र तपाईँहरू मलाई फर्स्ट टाइम वाच गर्नुहुँदैछ भने मेरो नाम चाहिँ हो पासाङ मोक्तान र म चाहिँ डेली भ्लग गर्ने गर्छु र म चाहिँ एउटा कन्टेन्ट क्रिएटर भन्छ होइन, आजको डेटमा, डिजिटल डेटमा चाहिँ मलाई एउटा कन्टेन्ट क्रिएटर भनेर चिन्ने गर्छ, जसले चाहिँ लाइफस्टाइल भ्लग्सहरूले एन्टरटेन गरिरहेको छ अहिलेसम्म। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूको सबैजनाको थोरै समय लिन चाहन्छु। अनि त्यही हो गाइज, तपाईँहरू सबैजनालाई थाहै छ, अहिले मेरो लाइफको एउटा पार्टको कन्टेन्ट के चलिरहेछ भनेदेखि it's पिकास वेडिङ भ्लग्सहरू चलिरहेको छ होइन। अनि हामीहरू बिजी पनि त्यसमै छ, पिकाको बिहाको भ्लगको कन्टेन्ट्सहरूमै बिजी नै छ। सो अब पिकाको बिहा एकदमै धेरै नजिक आइसक्यो and I just want to share few moments अनि अलिकति सानो सानो कुरा है। अनि त्यही हो, म त्यही कारणले चाहिँ म अलिकति तपाईँहरूको टाइम लिन चाहन्छु आज। अनि if Pika, you are watching this vlog भने यो स्पेसली आजको यसो 5-6 मिनट चाहिँ म तिम्रो लागि हो है। सो गाइस, तपाईँहरू सबैजनालाई, कति धेरैजनालाई थाहा छ र कति धेरैजनालाई थाहा छैन। म चाहिँ पहिला बचपनदेखि नै यहाँ आउँथेँ यहाँमा, तर हाम्रो प्रपर घरहरू बनेको थिएन, बिकज मेरो आपा चाहिँ अरुणाचलमा त्यो टाइममा जब गर्नु भइरहेको थियो, स्टिल जब गरिरहेको छ होइन। सो त्योपछि आफ्टर कोभिड मेरो ग्रेजुएट कम्प्लिट भयो अनि त्यसको बाद ग्रेजुएसनको बाद चाहिँ कोभिड भयो होइन। अनि सबैजनालाई थाहै छ, महामारी कोरोना भाइरस आइपुगेको थियो इन 2019। अनि 2019 ठ्याक shutdown, life stop, nothing to do, केही थिएन लाइफ, तर इन्जोय चलिरहेको थियो है। कति सालको बाद घर परिवारमा जो जो पनि आउनुभएको थियो अनि सबै रमाइलो चलिरहेको थियो। अनि त्योपछि हामीहरू बस्दै बस्दै we decide to like make our home, like dream home. एउटा मिडल क्लास फ्यामिलीको लागि सपना भनेको नै एउटा घर हो, सम्पत्ति भनेको नै एउटा घर हो होइन। म इमोसनल नहीं होना है आज, म मजाले भन्ने हो। अनि त्योपछि सानो उमेरको थियो म पनि होइन, आजभन्दाको 5 वर्ष अगाडिको कुरा हो यो। अनि त्योपछि हामीहरू 2020मा दुईजना दाजुभाइ र आपा आउनुभयो। आपाले यहाँ जग्गा त पहिला नै है, पुर्खादेखि नै यहीँ हो होइन, सबैजना यहीँ छ, काकाहरू, बडाहरू अनि आपाको भाइहरू सबैजना यहीँ छ, आपाको फ्यामिली। सो हामीले पनि यहीँ बनाउने भनेर डिसाइड गऱ्यौँ अनि हामीहरू आयो। 2021मा we came here होइन, 2020, नो, 21, 20मा हामी सिलगढी आयो। अनि त्योपछि त्योभन्दा अगाडि पनि म कन्टेन्ट क्रिएटर थियो, बट इन टिकटक। त्यो टाइममा चाहिँ टिकटक ब्यान भएको थियो। र त्यस्तै अब लाइफको मोड यहाँपट्टि लिएको थियो भन्ने जस्तो है। मैले सोचेको थियो अब यताउता जबको एप्लाईहरू गर्छ and I like want to do my own business जस्तो टाइपको थियो क्या मेरो चाहिँ। मलाई चाहिँ कुकिङतिर एकदम ध्यान थियो नि त। सो त्यही भएर मलाई मेरो बिजनेसहरू खोल्नु मन थियो। अनि सो त्यस्तो तर लाइफ एउटा त्यो टाइमको चञ्चल मुमेन्टहरू थियो। सो त्यही भएर चाहिँ त्यही खेलकुदमै गयो। अनि त्योपछि म यहाँ आइपुगेपछि त अब यहाँ गाउँको केटाहरूलाई त सबैलाई चिन्थेँ अनि होइन, अनि तर पनि अब घर बनाउनु रेस्पोन्सिबिलिटी लिएर आएको थियो त त्यहाँ पनि उयो। अनि त्योपछि मलाई वाङदी, धीरज होइन, त्यो पहिलाबाटको साथी थियो मेरो। अनि त्योपछि पिकाहरू चिनायो, पिकाको सायद बर्थडे थियो होला। अनि त्यो टाइममा मैले वाङदीलाई भेटेर कहाँ जाँदैछ भने पिकाको बर्थडे भन्यो। अनि पिकाले मलाई इन्भाइट पनि गरेको थियो, आउनु ल पासाङ मेरो बर्थडेमा भनेर, तर म भ्याइनँ त्यो टाइममा, अनि म गइनँ। अनि त्योपछि हामीहरू फर्स्ट मेरो बर्थडेको दिन, I still remember the date, 18th of April मेरो बर्थडे थियो गाइज। अनि मेरो बर्थडेको दिनमा चाहिँ वाङको जोजोको बिहा पनि थियो। अनि त्योपछि मैले मेरो बर्थडेलाई क्यान्सल गरेर, अनि यसै पनि त कोही साथी थिएन त्यो टाइममा है, अनि म वाङको जोजोको बर्थडेमा, वाङको जोजोको बिहामा गयो। अनि त्योपछि हामी पिका, प्रियङ्का, रिमु, अनि त्योपछि हामीहरू वाङदी, धीरज, हामीहरू यतिजना चाहिँ एकदमै हुन्छ नि, त्यो बिहामा चाहिँ हामीले यति बोन्ड सेयर गर्यो कि हामीहरू एकै दिनमा क्लोज भयो गाइज। मैले जिन्दगीमा नभेटेको मान्छेहरू हो पिका, सेली, पिका, प्रियङ्का अनि रिमुलाई मैले कहिले पनि भेटेको थिइनँ। अनि निमो, सरी, निमो पनि थियो, कहिले भेटेको थिएन। अनि त्योपछि हामीहरू भेट्यो त्यो मेरो बर्थडेको दिन 18 अप्रिल। अनि मैले सबैलाई इन्भाइट गर्यो कि let's celebrate my birthday, मेरो बर्थडे आज हो, तर भोलि एक दिन रेस्ट गरेर 20मा चाहिँ मेरो बर्थडे सेलिब्रेट गरौँ भन्यो। सबैजनाले ओके भन्नुभयो। अनि हामीहरू त्यही दिनबाट गाइज, हामीहरू यति, तपाईँहरूले अहिलेसम्मको पनि बोन्ड देख्नुहुन्छ होला, हामीहरू यति क्लोज हुन्छ नि, यति क्लोज, जो कुरा हामीले आफ्नो फ्यामिलीसँग सेयर गर्नु मिल्दैन नि गाइज, त्यही कुरा हामीले आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गर्नु मिल्छ। अनि त्यस्तो बोन्ड क्रिएट गर्यो क्या। अब जहाँ पनि हुन्छ नि, जहाँ पनि अब जहाँ पनि जाँदा होस्, हाम्रो लाइफको फर्स्ट ट्रिप होस्, मैले जिन्दगी यस्तो रमाइलोले जिएको भनेको मैले यहाँ आएर हो। अनि मेरो यस्तो राम्रो राम्रो साथी भेटेर हो र साथीको फ्यामिलीहरू पनि त्यस्तै राम्रो भेटेर हो कि गाइस। किन भन्दाखेरि हामीहरू आज, म अलिकति इमोसनल भयो कि गाइस, हुनु चाहँदैन म इमोसनल। हामीहरू त अब हेर्नु, छोराछोरीहरूलाई आगे बढाउने भनेको उहाँहरूको फ्यामिली पनि हो होइन। सो त्यही मोमेन्टमा हाम्रो हेर्नु घर बन्दै थियो, जिम्मेवारी कति थियो होइन। तर त्यही मोमेन्टमा पनि जो जसले मलाई आइफोन्सहरू किनिदिएर, like, whatever you want to do, just do bro, अहिले हो लाइफ, न त हामीहरू जस्तो हुन्छ जिन्दगी जिने उमेरमा कमाउनु निस्केको टाइममा तिमीहरू जिनु होइन, लाइफ यही हो। अनि त्योपछि पिकाको फ्यामिलीहरू भयो, सबै मेरो साथीभाइको जो पनि फ्यामिली मेम्बर्सहरू छन्, यति सपोर्ट क्या, they never, उनीहरूले कहिले पनि हामीलाई यस्तो भनेन कि अरे तिमीहरू बदमासहरू दिनभर घुम्ने, यस्तो होइन क्या, अहिले हो जिन्दगी, जिउनुपर्छ, यो थियो क्या सबै फ्यामिलीको शब्द नै, अहिले हो जिन्दगी, जिउनुपर्छ। त्यही भन्दै भन्दै हामीले जिन्दगी एकदमै जियो जस्तो पनि लाग्यो गाइस होइन। अहिले हुन्छ नि, यता जाउँ न भने पहिल्यै गइसकेको, उता जाउँ न पहिल्यै गरिसकेको, यो गरौँ न पहिल्यै गरिसकेको, सबै पहिल्यै गरिसकेको जस्तो छ। अनि अहिले मोमेन्ट आएको छ गाइस, पिकाको बिहाको, the one of the most, most हुन्छ नि, एउटा जिन्दगीको सबसे ब्युटिफुल मोमेन्ट है, एउटा ब्राइड बन्नुलाई होइन। I think so, मलाई त्यस्तो लाग्छ। हेर्नु, हामीहरू 2021बाटको साथमा छ होइन, अनि अहिले पनि छ। के भएको है, किन इमोसनल? अनि बिचबिचको अब साथीभाइको भित्र पनि एउटा फेभरेट चाइल्ड हुन्छ नि गाइस, त्यो चाहिँ मेरो पिका हो, अनि रिमु पनि हो, धेरै छ फेभरेट चाइल्डहरू छ। उहाँहरू चाहिँ सानो भएर होला कि मलाई एकदम माया लाग्छ क्या, मतलब राम्रो, cute, they are like मतलब so innocent for me है। मेरो दुःख मेरो सुखमा मलाई साथ दिने मान्छेहरू जस्तो लाग्छ मलाई है। सो एक दिन अब त्यसरी नै ऱ्यान्डम हामीहरू सो सरी गाइस, आपासाङ गर्दै आउनुभएछ है। सो म चाहिँ के भन्छु भन्दाखेरि त्यो सबै फ्रेन्ड्सको जोनमा पनि एउटा स्पेसल चाइल्ड हुन्छ नि, त्यो चाहिँ मेरो पिका हो। अनि अब हामीहरू साथी भएको एक सालभित्र होला, पिकाले मलाई अफर गर्यो कि पासाङ, म तिमीलाई आफ्नो दाजु बनाउन चाहन्छु, तिमी मसँग भाइटिका लाउँछौ भनेर। Guys, that is the very special moment for me because घरमा आफ्नो आमा बाउको दिदीबहिनी नभएको एउटा हुन्छ नि चोट छुट्टै हुन्छ कि गाइस, हुन्छ नि त्यही। अनि फेरि मलाई तपाईँहरूलाई थाहै छ कि मेरो लागि छोरा छोरीहरूको लागि त हाम्रो घर परिवारमा लाइक यति बेसी माया हुन्छ क्या। अहिले पनि स्टिल हामीले जो जोको पनि छोरी होस् छोरी होस् भनेर सोचिरहेको थियो, बट छोरा नै भयो। बट त्यही हो कि गाइस, हाम्रो घरमा, हाम्रो पुरा फ्यामिलीमा नै, हाम्रो घरमा चाहिँ छोरी नहुनुको कारणले होला हामीलाई छोरीको असाध्यै माया क्या, त्यो भेल्यु बुझ्नु मन छ कि मतलब छोरी भएको घर कस्तो हुन्छ होला भन्ने क्या। अहिले भाउजूहरू आएर त फुलफिल भइरहेछ, तर भाउजूको स्थान अर्को होइन, आफ्नो बहिनी आफ्नो दिदीबहिनी भएको स्थान अर्को नै हुन्छ। सो मैले यो स्टोरी तपाईँहरूलाई आज किन सेयर गर्दैछ भन्दाखेरि, यो मुला चाहिँ बोल्दा बोल्दै किन सेयर गर्दैछ भन्दाखेरि गाइस, बचपनदेखिको जब म सानो थिएँ नि त्यहाँदेखिको मलाई मेरो काली दिदीले मलाई टिका लगाइदिनुहुन्थ्यो। काली दिदी, मुन दिदी, लाइक they are Gurung होइन, बट हामीले बचपनदेखिकै टिका लगाएर आएको भाइटिका। अनि काली दिदी पनि बादमा आफ्नो रेस्पोन्सिबिलिटीले दुबई जानुभयो। उहाँले आफ्नो अब रेस्पोन्सिबिलिटी लिनुको लागि, कमाउनुको लागि विदेश जानुभयो। विदेश जानुको बाद त्यति सालभरको ग्यापमा मैले कहिले मेरो निधारमा भाइटिका नलगाएको होइन, म कति रुन्थेँ। एभ्री भाइटिका, एभ्री राखी, राखी त त्यस्तो सेलिब्रेट गर्थेन हामीले, तर भाइटिकामा एभ्री इयर म दिदीलाई कल गर्थेँ, रुन्थेँ, "दिदी, I really miss you" होइन, यस्तो यस्तो भन्थेँ। अनि दिदीले आएर बिहा गर्नुभयो। दिदीको बिहामा म यति बेसी रुएको कि, यति बेसी रुएको कि एभ्री वान लाइक मतलब सबैजनाले के भयो, किन यति रुएको, जाऊ योलाई पनि दिदीसँगै पठाइदियो, मतलब त्यो सिन क्या। किनकि एउटा मैले एउटा दिलबाट आफ्नो कसैलाई मान्छ नि गाइस, त्यो मेरो लागि बहुत आफ्नो हुन्छ क्या, लाइक हद से ज्यादा आफ्नो हुन्छ। सो त्यसरी नै लाइक पिका पनि मेरो लागि बहुत बहुत लाइक मतलब प्रिसियस हो। अनि त्यसरी मैले पिकासँग भाइटिका लगाएर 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 एभ्री इयर उहाँको गिफ्टको सेसन हुन्थ्यो, उहाँको बर्थडेको गिफ्टको सेसन हुन्थ्यो। अनि मैले झुकाउँथेँ, ए तँ यस्तो लुटुवा, यस्तो यस्तो, तर खुसी क्या आफ्नो सोचेर। थ्यात, के भएको, लाइक आफ्नो सोचेर कसैले त्यही गिफ्टहरूमा मैले जति पनि झुकाउँथेँ नि गाइस, तर आफ्नो सोचेर कसैले तोकेर मागेको मलाई कोही पनि थिएन क्या। तर पिकाले आफ्नो दाजु जसरी है, ए मलाई यो घरमा आएपछि पनि फ्रिज ओपन गरेर गाइस, त्यही हो क्या, एउटा बहिनी घरमा नभएको एउटा फिल क्या। लाइक मतलब हुन्छ नि, आएर भाँडाहरू धुइदिने, लाइक त्यो मोमेन्टहरू एकदम। अब त्यो टाइममा त म र जोजो मात्रै त हुन्थ्यो। अहिले चाहिँ घरमा आपा आमाहरू सबै हुनुहुन्छ, त यति फ्रेन्ड्सहरू पनि आउँदैन, किनकि अब home is home होइन। सो त्यही हो गाइज, अब ओन्ली 4 डेज लेफ्ट, पिकाको बिहा आउनु आँटेको छ। अब त्यसको भोलि एक दिन सङ्गीत छ गाइस होइन, सङ्गीत एक दिन अगाडि हो। अनि म किन इमोसनल भएको भन्दाखेरि हिजो रातभरि मेरो थट क्या, कस्तरी स्पेसल बनाऊँ, कस्तरी सरप्राइज दिउँ। अब बिचरा एक बार यो मोमेन्ट आउँछ नि त गाइस, बार बार आउँदैन। सो जबसम्म हामीहरू सँगै छु तबसम्म लाइक इन्जोय गरौँ। अनि त्यही हो, म क्यामेरामा रुन्दैन सोचेको क्या, बिच्चाको म रुन्दैन क्यामेरामा।
म इमोसनल मान्छे छ, तर आजकल I am very much strong because situation made me strong है, the people made me strong. So त्यही हो गाइस, त्यही मोमेन्ट्सहरू मलाई एकदम धेरै हिट गरिरहेको छ कि पिका अब बिहा हुनु लागेको छ। अस्ति बिहा भइसक्यो उसको, तर पनि यो मोमेन्ट चाहिँ उसको अब एउटा हुन्छ नि bride to be, अब घरमा भनेको आन्टी अनि भाइ मात्रै छ। अनि कति धेरैजनाले मलाई भन्दै थियो कि पासाङ तिमी कति केयरिङ, तिमी कति सपोर्टिङ, पिकाको फ्यामिलीलाई कति हेल्प गरेको। अब गाइस, पिकाको आमाले कति धेरै माया गरेको छ यार मलाई। अब हुन्छ नि, म जहिले पनि आन्टी मलाई भोक लाग्यो है, ल यो छ खाऊ न। अब त्यो मोमेन्ट्सहरूबाट लिएर आन्टीलाई म आफ्नै मान्छु, भाइ भयो, अनि अङ्कल भी हुनुहुँदैन, तपाईँहरू सबैजनालाई थाहा छ होइन, दुई तिनजनाको फ्यामिली। सो यो मोमेन्टमा चाहिँ I want to give my 100% best. अब भोलि छोडेर पर्सि एक दिन सङ्गीत हो गाइस। हेर्नु न, म के भन्छ एउटा यस्तो ब्युटिफुल डान्स प्रेजेन्ट गर्नु मन छ पिकालाई, तर मैले सिक्नु टाइम पनि छैन। आज मात्रै मसँग टाइम छ, म आज डान्स पनि सिक्नु जानुपर्ने छ गाइस। सो त्यही हो, पिका, म तिमीलाई यो एउटा मेसेज दिनु चाहन्छु, बेसी रोन सोन जिन्दगीको दौडमा। I know you are very चालु फ्रम इनसाइड है, एभ्रीवान नो पिका भेरी इनोसेन्ट छ, दिखाउँछ, तर भित्रबाट निकै नै चालु छ, किनकि चालुले नै एकै बारमा विकेट आउट गरेर बिहा गरिदियो है guys. Very much happy that तिमीले यस्तो राम्रो हस्बेन्ड भेटेको छ। तिम्रो लाइफको एउटा हुन्छ नि दुःखको सुखको पार्टमा एउटा यस्तो पर्फेक्ट मान्छे तिमीलाई भेटेको छ, त्यो हो सिद्धान्त जोजो, जसले चाहिँ तिमीलाई इमोसनली तिम्रो जो त्यो नेचर छ, जो तिम्रो त्यो हरकत छ, जो तिमी छौ नि, त्यो तिमीलाई क्यारी गर्नु सक्ने सिजोजो is perfect. Because मलाई त्यस्तो लाग्छ सिजोजो एउटा काम नेचरको, एङ्गर इस्यु नभएको मान्छेको होइन छ, उहाँको आफ्नो स्वैग छ, उहाँको आफ्नो एटिट्युड छ, but yeah, I think you both are made for each other and I am very much happy मेरो बहिनी। अब यो कुरा त म पहिला नै भन्नु चाहन्थेँ होइन, तर आजकल चाहिँ डिजिटलको जमाना हो and you know me very well that we are content creator. So त्यही भएर आज चाहिँ यो क्यामेराको थ्रु मेरो लभ तिमीलाई सेयर गरेको। And be happy and अनि त्यही हो, तिम्रो बिहामा रक अन गर्नुपर्ने छ। अनि I am coming with a beautiful like dance for my sister. अब सबैजनाले पासाङ एउटा डान्सर हो, डान्सर राम्रो नाच्छ भने है। सो त्यही भएर मैले जिन्दगीमा मेरो दाजुको बिहा भयो, मेरो यति ब्युटिफुल मेरो दिदीको बिहा भयो, तर मैले कसैको पनि मेरो फ्यामिली मेम्बरको कति धेरैको बिहा भयो, तर मैले कसैलाई पनि यस्तो स्पेसल डान्स प्रेजेन्ट गरेर मैले उहाँहरूलाई सरप्राइज गरेको छैन। But you are the very first हुन्छ नि, एभ्रिथिङ मैले जे पनि गरेको छ नि लाइफमा गाइस, त्यो सब फर्स्ट टु फर्स्ट मैले पिकालाई गरेको छ क्या। सो या पिका, खुसी बस्नुहोस् होइन, आफ्नो यहाँ घरलाई जसरी तिमीले माया गरेर सपोर्ट गरेर अब कति तिमीले 24-25 वर्ष दिएको छ भने त्यहाँ अब यहाँ घर त छोरी मान्छेको त त्यस्तै हुन्छ होइन। सो यहाँ घरलाई जस्तो तिमीले आफ्नो मानेको छ त्यसरी नै उहाँ तामाङ फ्यामिलीलाई पनि तिमीले त्यसरी नै एक्सेप्ट गर अनि इन्जोय गर। अनि दुःख भनेको सबै फ्यामिलीमा हुन्छ, एभ्री टाइम सुख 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 कसैको लाइफमा पनि हुँदैन, चाहे त्यो जति नै अमिर होस् चाहे जति नै गरिब होस्, दुःख र सुख सेयर गर्नुपर्ने हुन्छ। सो त्यही हो, I know तिमीले लाइफ कसरी ह्यान्डल गर्छ भनेर, तिमी बहुत चालु छ मेरो बहिनी, तर म त्यही भन्न चाहन्छु, I love you and I really miss you. अब बिहा गरेपछि त हामीहरू त्यस्तो पहिला जसरी हा who he who गर्नु सक्दैन, because we have society है। बिचमा के आउँछ सोसाइटी, बिहा गरेर पनि पहिला जसरी घुमिरहेको छ भन्ने हुन्छ। बट I know सिजोजोको फ्यामिलीले हामीलाई कस्तो अन्डरस्ट्यान्ड गर्छ, कस्तो माया गर्छ, तर पनि अब हुन्छ, तर अफ क्यामेरा हुन्छ, जे पनि हुन्छ अफ क्यामेरा हुन्छ। अनि निकै टाढो पनि गएको छैनौ तिमी, यहीँ छौ, घरकै नजिक, एक एक कलमा पनि जान सक्छौँ हामीहरू, एक एक कलमा पनि तिमी आउनु सक्छौ। So I'm very much happy बहिनी, happy married life and be ready for सङ्गीत। अनि अलिकति म इमोसनल के भयो भन्दाखेरि हाम्रो त्यो मोमेन्ट्सहरू जो मैले थियो। अनि गाइज, म एउटा सानो कुरा अब एन्ड हुनुभन्दा अगाडि म सेयर गर्न चाहन्छु कि इफ तपाईँहरूलाई पिकालाई रिसाउनु छ भने पिकाको जहिले क्युट अला हुन्छ नि, ए, हजुर हजुर अला मात्रै देख्नुभएको छ नि गाइस। अब त्यसको अदर साइड त हामीले देखेको छ नि। पिकालाई रिस उठाउनु छ भने चाहिँ यहाँ हुन्छ नि, यो हातले ठ्याममा दिनु, कसम भनेको तपाईँलाई त्यहीँ कतल गरिदिन्छ। मलाई पिकालाई रिसाउनु छ भने म जति पनि हामीहरू जति पनि इन्जोय गर्दैछ भने पनि म गएर ट्याप हानिदिन्छु। साँच्ची यति खतरा रिसाउँछ, यति खतरा रिसाउँछ मेरो बहिनी। अनि सो त्यही हो गाइस, मैले सङ्गीतको लागि, पिकाको लागि एकदमै धेरै सरप्राइजहरू छ। So stay tune, vlog enjoy गर्नु होला। अनि अबको आउने भ्लग्सहरू चाहिँ म पुरा र भ्लग्स हाल्छु, नो एडिट, लाइक यताउता के छ मलाई थाहा हुँदैन, म ऱ्यान्डम, because त्यस्तो टाइम पनि हुँदैन र तपाईँहरूलाई पनि त्यो वेट गराउनु मन छैन कि यो भ्लग ढिलो आयो, त्यस्तो होइन, टाइममै हाल्छु। अनि तपाईँहरू सबैजनालाई थाहै छ, मैले अहिले टाइम चेन्ज गरेर 4:30को सिफ्ट गरेको छ। इन्डियन 4:30मा आउँछ है मेरो भ्लग चाहिँ, अनि नेपालको यसै 4:45 यस्तोमा आउँछ। सो त्यही हो गाइज, thank you मेरो कुरा सुनिदिनुकोमा। अनि प्लिज त्यो कमेन्ट्स नगर्नु, यो पासाङ रुन्छ भनेर। म अलिकति इमोसनल भयो अनि खुदलाई, नो नो नो, रुनु हुँदैन है, सिचुएसन्सहरूले धेरै रुवाइसकेको छ अब अभी नै। सो या गाइस, अब एकछिनमा भेटौँ। अनि आज भन्दैछ कि पेन्डल पनि लागिसक्यो भनेर। सो त्यही हो, हेर्न जाने हो।